जहिले पनि स्माइलै जान्छ मेरो त। लास्टमा कडा होइन, धेरै कडा भयो नि।
हट कडै गयो क्या हौ। हट।
सम्धि मभन्दा के को कम्ती, त्यही हो। हामी चाहिँ बिहे नगर्दाखेरि अगाडिको नै सम्धि, अब बिहे गरेपछि झनै अब त्यो चाहिँ विचार गर्नुपर्छ।
हट सम्झी कता हो भनेर फोन हान्नुहुन्छ, मलाई यति खुसी लाग्छ होइन, सम्झीले मलाई सधैँ सम्झिनुहुन्छ जस्तो लाग्छ क्या, एकदम गर्व लाग्छ।
अहिलेको सम्धि, अहिले बिहे नगर्दाखेरिको सम्धि चाहिँ धेरै फरक छ, किनभने अहिले फ्ल्याङ्कली बोल्न पाइरहेछ, जे होस् बसेरै कुराकानी भइरहेछ। अब बिहे गरेपछि सम्धि भनेपछि ओहो हजुर नमस्कार सम्धि हजुर छुट्टै हुन्थ्यो। बिहे गरेको सम्धि भन्दा नबिहे गरेको सम्धि नै बेस्ट जस्तो लाग्यो। हैट सम्धि त साह्रै ह्यान्डसम भइरहेछ त हो, ल पर्छ कि क्या हो बाटोमै गएर।
लासो हो सम्झी
लसो हो लसो।
खालाङ निसी खा भतिको चाची
ससीमाले ओसो प्रडिबो सम्धि क्यामरीगर
ए सम्झी त तिनी साँच्चै भयो खुसी लाग्दा चाहिँ गाँदा।
है नै गादान लास्टन खुसी मुलो सम्धि सम्धिदेन रूपदसिया।
नमस्ते, this is Melina Rai. अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ बुद्ध क्रिएसन नेपाल र सबैजनाले प्लिज बुद्ध क्रिएसन नेपाललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। Thank you.
नमस्कार, Buddha creation online YouTube channel हेरेर बस्नु तपाईँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर म तपाईँको साथमा चक्रधामी सधैँ आज पनि हामी गेस्ट लिएर उपस्थित भइसकेका छौँ। गेस्ट भन्ने बित्तिकै आजको गेस्टको कुरा गर्ने हो भने एकदमै रमाइलो गर्नेवाला छौँ हामी। हुनुहुन्छ कुमार थेङ हुनुहुन्छ, जुन बुद्धिको डबल हाइट होइन। आज सम्धि सम्धि भेट पनि भएको छ, एकदमै रमाइलो भएको छ। जुन बुद्धि भन्दा पनि अर्को नयाँ सम्धि पाउनु भएको छ आज उहाँले, एकदमै फन्नी गर्नेछौँ। म उहाँलाई ढिलो नगरिकन स्वागत गर्न चाहन्छु।
स्वागत छ तपाईँहरूलाई।
हजुर धन्यवाद।
नमस्कार हजुरहरूलाई।
विशेष गरी आज दुइटै सम्धि सम्धि भेट हुनुभएको छ।
सम्धि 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 मभन्दा के को कम्ती, त्यही हो।
उहाँ म भन्दैन उहाँ धेरै हो है,
धेरै चाहिँ भन्नु मिल्दैन, ठिक्कको।
ठिकै छ नि त, उहाँले भनेर ठिकै छु मलाई।
विशेष गरी हजुर पछिल्लो समयमा मिडियामा निकै नै चर्चामा आइराख्नु भएको छ। बुद्धि तामाङको दोस्रो रूप है भनेर चिनिने गरिदिन्छ हजुरलाई।
हजुर
आजभोलि के कति काममा बिजी हुनुहुन्छ, कस्तो बिजी हुनुहुन्छ हजुर?
अहिले काममा ठिकै बिजी भनौँ न, फाटाफुट्टा बोलाइरहेछ, गइरहेछु, बोलिरहेछ, गरिरहेछु, जस बाँचिरहेछु अहिलेसम्म चाहिँ जस
जस राम्रो भइरह।
राम्रै, अहिलेसम्म त राम्रै भइरहेछ।
उहाँले अघि हामीले कुरा गर्दा पनि दुवै सम्धि सम्धि भन्नुभयो है, दुवैले बिहा गरिसकेर छोराछोरी जन्माइसकेर सम्धि भन्नु हो भएको हो कि या?
हजुर हामी चाहिँ बिहे नगर्दाखेरि अगाडिको नै सम्धि, अब बिहे गरेपछि झनै अब त्यो चाहिँ विचार गर्नुपर्छ
यो सम्धिको आजको माहौल कसरी पेले, यो सम्धि सम्धिमा हजुर दुवै परिणत कसरी हुनुभयो, अलिकति यो सम्धिको बारेमा केही कुराकानी गरौँ न।
अब सम्धिको बारेमा भन्नुपर्दाखेरि उहाँको मैले इन्टरभ्यू हेर्थेँ, बुद्धि तामाङ दाईसँग सँगै बसेर इन्टरभ्यू लिनुभएको थियो, हेरेँ है, एकदम धेरै राम्रो लाग्यो क्या मलाई। यसो सोचेँ अनि उहाँलाई यसो मैले फेसबुकमा नै हेर्दै गएँ, अनि कुमार थिङ भनेर देखिहालेँ, उहाँको चस्मा पनि चिनिहालेँ। त्यसपछि उहाँलाई याद गरेँ, उहाँले एक्सेप्ट गरिदिनु भयो। त्यसपछि हाम्रो कुरा हुँदै गयो, कुराहरू अगाडि बढ्दै गयो, त्यसपछि भेटघाट भयो, खाजा खाइयो, घुमियो होइन। त्यस्तै हुँदा चाहिँ अब हामी सम्धिमा परिणत भयौँ क्या, जस्ट फेसबुक एज अ फ्रेन्डबाट सम्धिमा परिणत भयौँ क्या।
है।
भनेपछि फेसबुकबाट फ्रेन्ड बन्नुभयो, फ्रेन्डबाट फेरि आएर सम्धि बन्नुभयो।
सम्धि पनि यसै भयो कि एकदमै डिपमा गइयो क्या।
धेरै ठिकमा हो,
सम्धि बन्दाको अनुभव अहिले कस्तो भइरहेछ नि हजुरहरूको?
अहिले राम्रै भइरहेछ। सम्धि सम्धि भन्दाखेरि धेरै खुसी लाग्छ। अब सम्धि यहाँ जब गर्नुहुन्छ, यसो अब आएको बेला सम्धिलाई भेटौँ भन्ने, अब बसेर यसो चिया खर्च चिया नास्ता खाउँ भनेर धेरै रमाइलो हुन्छ। जे होस् बसेर कुरा गऱ्यो, सुख दुःखको कुरा गऱ्यो, अब कस्तो चल्दैछ जिन्दगी भन्ने, जे होस् खुसी चाहिँ हो कि होइन
उहाँले भने जस्तै मलाई पनि धेरै नै खुसी लाग्छ होइन।
हो।
सम्धि भन्दाखेरि यस्तो खुसी लाग्छ नि होइन, उहाँले हट सम्धि कता हो भनेर फोन हान्नुहुन्छ, मलाई यति खुसी लाग्छ होइन, सम्झीले मलाई सधैँ सम्झिनुहुन्छ जस्तो लाग्छ क्या, एकदम गर्व लाग्छ।
विवाह नगरे अगाडि सम्धि बन्नुभएको छ है।
हजुर
यदि विवाह गरिसकेपछि छोराछोरी पाइसकेको सम्धि र यस्तो सम्धिमा के फरक हुँदो रहेछ?
अहिलेको सम्धि, अहिले बिहे नगर्दाखेरिको सम्धि चाहिँ धेरै फरक छ, किनभने अहिले फ्ल्याङ्कली बोल्न पाइरहेछ, जे होस् बसेरै कुराकानी भइरहेछ। अब बिहे गरेपछि सम्धि भनेपछि ओहो हजुर नमस्कार सम्धि हजुर छुट्टै हुन्थ्यो। बिहे गरेको सम्धि भन्दा नबिहे गरेको सम्धि नै बेस्ट जस्तो लाग्यो।
अझ एकचोटि जाओस् न त्यही डाइलगमा।
धेरै गाह्रो छ हो।
गाह्रो त तपाईँलाई भन्दा मलाई बढी छ जस्तो लाग्छ है।
तपाईँले पनि विशेष गरी अलिअलि क्यारिकेचर गर्नुहुन्छ भन्ने हामीले सुनेका थियौँ।
होइन, क्यारिकेचर भन्दा चाहिँ मैले होइन अब स्कुल पढ्दाखेरि सुरुमा केपी शर्मा ओलीको गर्थेँ, त्यसपछि अरू अलि अब यो भद्रकोलहरू यसो यसो हेर्थेँ, मैले धेरै हेर्थेँ, कोसिस गर्थेँ। कहिलेकाहीँ स्कुलमा अब वार्षिक उत्सव हुँदा पनि गएर त्यहाँ गरिरहेको हुन्थेँ मैले होइन। स्टेज प्रोग्रामतिर एक ठाउँमा काठमाडौँ आइकन एक दुई ठाउँमा चाहिँ गरेँ होइन। त्यही भएर मेरो त्यति समय पनि नभएकाले त्यति निरन्तरता मैले दिन पाएको छैन। गर्न चाहिँ हल्का फुल्का गर्छु, लय प्रायः सबैको ल्याउँछु होइन, तर के भन्ने भन्दा मैले त्यति अलिक सोचिरहेको छैन क्या। हल्का फुल्का गर्छु थोरै अब होइन, नर्मल्ली गरिरहेको हुन्छु क्यारिकेचर चाहिँ।
तपाईँले आफ्नो सम्धिलाई फकाउनु पर्दाखेरि कसरी फकाउनुहुन्छ?
मैले
डाइलेक्टमै।
हैट सम्धि त साह्रै ह्यान्डसम भइरहेछ त हो, लप्पर चाहिँ क्या हो बाटोमै गएर सम्धिको फेरि लप्पर लाने फेरि यहीँ।
यो सम्धि सम्धिको लोप पर्या है।
अब यस्तो डिपमा गएको छौँ, अब सायद मेबी लभ परेकै छ होइन, लभ परेर नै आज यहाँसम्म आइएको छ, सँगसँगै बसेर होइन। अब खाजा खाइएको छ, चिया खाइएको छ, एकदम नजिक भइएको छ भनौँ न होइन।
यदि ट्रेजेडी पऱ्यो भने के गर्नुहुन्छ?
ओ my God,
कसको सम्धिसँग? हैट म त प्योर केटा हो। सम्धि
थोरै न म चाहिँ केटी हो सम्झे।
भन्दैछु त नि, सम्धि पनि प्योर केटा हो, म पनि प्योर केटा हो। अब हामी चाहिँ
मलाई के लाग्छ भन्दाखेरि
पाखरीको खोजीमा छ भन्ला फेरि।
के हो पुरै
अलि अलि अलि
यो तान्नुपर्छ, उखेल्दैन फेरि सबै झर लाग्यो
झर्दैन, त्यस्तो कमजोर पनि छैन फेरि।
यता सम्धिको दाढी देखियो है, उता चाहिँ अलिकति फाले जस्तो देखियो।
होइन। मेरो दारी छ, म उखेल्छु। अब यस्तो हो क्या, अब कोहीलाई दारी पालेको मनपर्छ होइन, फेरि म दारी नपाले पनि मलाई सम्झेको दारी मनपर्छ है। मैले दारी अब कट गरेर काटेको छु, दारी आउँछ मेरो नआउने होइन, त्यस्तै छ।
अब विशेष गरी पछिल्लो समयमा बुद्धि तामाङको डुप्लिकेट भनेर चर्चा पाइरहँदाखेरि अहिले अलिकति म्युजिक भिडियो सँगसँगै सिरियलहरू अन्य कुरामाहरू पनि जे होस् अफर पाइराख्नु भएको छ, अलिकति बिजी हुनुहुन्छ। यो बुद्धि तामाङको नामको चर्चा सँगसँगै आफूलाई यसरी चर्चामा आइरहँदाखेरि कस्तो अनुभव भइरहेको छ आफूलाई?
मलाई अहिलेसम्म त धेरै खुसी लागिरहेछ, किनभने सबले अब डुप्लिकेट बुद्धि तामाङको नामबाटै चिनिरहेछ। सबजनाले अब सानो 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 क्यारिकेचर गर्नको लागि अब म्युजिक भिडियोमा बोलाइरहनु भएको, जे होस् खुसी लाग्छ, जे होस् खुसी नै छु अहिलेसम्म भनौँ न।
यसरी बुद्धि तामाङको नामबाट चिनिरहँदाखेरि अब आफूलाई चाहिँ म फलानु व्यक्ति हो भनेर कसरी चिनाउनुहुन्छ?
हजुर,
के छ तपाईँको विचार?
अहिलेसम्म चाहिँ दाइकै क्यारिकेचर गरेर म अगाडि बढिरहेको छु। अब पछिल्लो समयमा चाहिँ मेरो आफ्नै नामबाट चिनिन्छु भन्ने सोच चाहिँ मैले राखेको छुइनँ, जस राख्छु भन्ने मनमा चाहिँ छ। जस अहिलेसम्म चाहिँ अलि चल्नको लागि चाहिँ जस दाइको क्यारिकेचरबाट नै हिट भइरहेको छु भनौँ न, चलिरहेछ।
बुद्धि दाईलाई भेट्नुभएको छ, उहाँले केही कुराहरू पनि हजुरलाई भन्नुभएको होला, विशेष कस्तो रेस्पोन्स दिनुभएको छ हजुरले?
दाइले परेको खण्डमा जे होस् साथ दिन्छु भन्नुभयो, जे होस् खुसी लाग्यो। दाइसँग भेट्नु नै अब भेटेर कुरा गर्नु नै मेरो त्यो ठुलो कुरा हो, किनभने त्यत्रो ठुलो कलाकारसँग भेटेर सँगै बसेर कुराकानी गर्दाखेरि साह्रै रमाइलो लाग्थ्यो, त्यो खुसी लागेको थियो भनौँ न।
कस्तो हुँदो रहेछ म्युजिक भिडियोमा यसरी खेलिरहँदाखेरि, सिरियलको अनुभव पाइरहँदाखेरि एउटा नयाँ व्यक्ति भर्खर भर्खर होइन, अब त
सिरियललाई चाहिँ मैले अहिले जे होस् अब भनौँ अब जब जस अफर मात्रै आएको छ, म खेल्ने चाहिँ छैन।
सिरियलको अफर आएको छ, अब खेल्दै हुनुहुन्छ।
अब म्युजिक भिडियोमा चाहिँ प्रायः जस्तो देखिरहेको हुन्छ, आफू खेलिरहेको हुन्थ्यो पहिला साइड क्रसमा, जस अनुभव त धेरै छ, यस्तो गर्दा यो हुन्छ त्यो हुन्छ भनेर जस रमाइलो लाग्छ।
विशेष गरी हजुरलाई अफर दिने सम्पूर्ण मान्छेहरूले कस्तो प्रकारको रेस्पोन्स दिनुहुन्छ, के भनेर बोलाउनुहुन्छ?
अहिलेसम्म त जस सर भाइ भनौँ न जिस्काएर अब हैट पनि भनिन्छ। त्यही हो, जस राम्रो राम्रै बोलीले बोलाउँछ।
कहिले झुक्क्याएको अनुभव छ बुद्धि दाईको यसरी आवाज गरेर कसैलाई?
झुकाएको छु
फोनमैबाट हामी झुक्किएका थियौँ है, एउटा इन्टरभ्यूमा हामीले हेरेका थियौँ, फोनैबाट झुक्काउनु भएको थियो।
हजुर, मङ्गली दिदी नै झुकिनु भयो।
के भन्नुभएको थियो मङ्गल दिदीले हजुरलाई?
त्यस्तो खासै त के भनेन, जस नास्ता खायो भन्नेसम्म चाहिँ कुरा भएको थियो। नास्ता ए खाजा खायो, खाजा खायो सम्म चाहिँ कुरा भएको थियो। जस त्योभन्दा चाहिँ धेरै चाहिँ अगाडि भएन।
मार्केटमा जाँदाखेरि यसरी मिडियामा आइरहँदाखेरि साथीहरूबाट कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
साथीहरूले भन्छ जस ठुलो जस कामहरू राम्रो, अब राम्रो अगाडि बढ्नु यो भन्दा नि जस अहिलेसम्म राम्रै भइरहेछ भनेर चाहिँ जस खुसी लाग्छ। साथीभाइहरूले भन्छ ठुलो मान्छे बनेर चाहिँ नबिर्सिनु भन्नुहुन्छ। जसले पनि अहिले फेसबुकमा जस भन्छ हेलो, अब बोल्दैन, साथीहरू बिजी होला भनेर बोल्दैन।
हँसायो सम्झिले।
जस म आफै बोल्छु कि हेलो साथी के छ भनेर बोल्छ, अँ ठिकै छु, बिर्स्यो होला है भनेर भन्छ। मैले होइन आफूले चाहिँ बिर्स्यो भन्छ।
मैले अघि पनि भनिसकेको थिएँ, सम्धिसँग ट्रेजेडी पऱ्यो भने या तपाईँले बिर्सियो भने।
एकचोटि लाएको साइनो चाहिँ लाइफभरि कहिले नै मेटिँदैन त्यो, मबाट चाहिँ सम्धिबाट पनि होला त्यो।
त्यति बेलाको चोट सम्धिलाई परेको चोट सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
यस्तो हो, उहाँसँग मेरो ट्रु लभ परिसकेको छ। ट्रु लभ ब्रेकअप हुनलाई धेरै गाह्रो छ,
साह्रै ट्रु लभको कुरा पो आयो त हौ।
ढिलो आयो कडा आयो भने जस्तो भयो।
केटीसँगै परेको थिएन ट्रु लभ, तर आज आएर सम्धिसँग पऱ्यो।
गाह्रो छ नि।
गाह्रो हो, साह्रै गाह्रो हो।
विवाह गरिसकेपछि छोराछोरी पाइसकेपछि पछि व्यक्तिगत जीवनमा सम्धि बन्नुहुन्छ कि हुँदैन?
अब सम्धि त होइन, अब यस्तो उहाँसँग मेरो अलरेडी सम्धि भइसक्यो। एउटा रिलेसन के छ भन्दाखेरि हाम्रो साथी मात्र होइन, हामीले जे कुरा पनि सम्धि के छ, हाइलो के छ, खानासाना भयो, हरेक कुरामा हामीले सम्धिको सम्बोधन उहाँले पनि बोल्नु लसो सम्धि नमस्ते भन्नुहुन्छ। म पनि बाहुनको छोरो, तर म पनि तँ भाषा बोल्छु, लसो है नमिले पनि त्यस्तै गरी भन्छु होइन। हाम्रो एकदम रमाइलो हुन्छ, त्यसै चल्छ। जे भयो नि हाम्रो यो सम्धि भनेर जुन एउटा नाम बसिसकेको छ होइन, हाम्रो यो नेभर तोडिँदैन क्या, त्यही हो।
नेभर तोडिँदैन।
अब यहाँ अलिकति बाहुनको छोरीले तामाङ भाषा बोल्न पठाउँछु है, अलिकति हजुरहरू तामाङ भाषामै कुरा गर्नु न, अलिकति सम्धि सम्धि भएर।
सम्धिले स्टार्ट गर्नु पर्यो नि हौ।
लासो सम्धि
लसो हो लसो।
खालाङ निसी खा दिगो चाची
सजिमाले ओसो प्रडिबो सम्धि क्यामरीगर
ए सम्धि त तिनी स्याप्ची भयो खुसी लात्ता चाहिँ गाँदा
है नै गादान लास्टन खुसी मुलो सम्धि सम्धिदेन रूपदसिया
सम्धि त गाई गादी फोल लाज भयो स्यापारी सम्धि जहिले पनि बिजिम तिल त भयो बस
तिनीम से चागर बिजी हो सम्धि ओसो म्युजिक भिडियो रे प्रभु मला सम्धि जस चागर बिजी रम सम्धि
सम्धिलाई जाबन मुलो है गाला वसपन खाइ तिल दावा सम्धि खालाङ खाल खालाङ दुई जिन्जे गारे
हालाङ त बारे नेपाल चाहिँ नेपाली मुला सिको सम्धि
हैट सम्झीले खाता लासी तम्बा हो गाँदा सिगो बि बोल्छन् गा सिउ चुरी।
होइन गाह्रै भयो क्या हो, अलि अप्ठ्यारो अप्ठ्यारो लाग्यो आफ्नै भाषा पनि आज आएर त है।
मलाई चाहिँ एकदम इजी फिल भइरहेछ है।
त्यसलाई नेपालीबाट पनि
होइन यस्तो हुन्छ के, अनि सम्धिहरूको उहाँको भाषा र हाम्रो भाषा धेरै फरक हुन्छ क्या,
हामीले
हजुर
त्यही भएर अलिकति वर्डिङहरू
यस्तो हुन्छ, के हुन्छ भने जस्तै होइन, जस्तो काभ्रेको मान्छेको तामाङ भाषा होइन, त्यसपछि रामेछापको मान्छेको तामाङ भाषा, अनि कहाँ गएर आयो भन्दाखेरि खालाङ निसी खाब भनेर रामेछापको तामाङले बोल्छ होइन, काभ्रेले खालाङ निसी खाब ओइ अलिकति स्लोमा बोल्छ क्या होइन। जस्तै उहाँ हेटौँडाको मान्छे, उहाँले अब जस्तै दिगो चाची सम्झी भनेर मैले भने एकदम फास्टमा भने उहाँले चाची है सम्झी धोलन चाची अलिकति घुमाएर बोल्नुहुन्छ, थोरै तामाङ भाषामा अलिकति थोरै तलमाथि चाहिँ हुन्छ। उहाँले कतिपय कुराहरू मैले बोलेको वर्डहरू उहाँलाई पनि कुनै कन्फ्युज लाग्न सक्छ, किनकि ठाउँ अनुसार तामाङ भाषाले थोरै फरक हुन्छ।
त्यो त
तपाईँ चाहिँ कसरी सिक्नुभयो तामाङ भाषा? सम्धि बनिसकेपछि हो कि त्योभन्दा अगाडि?
होइन मेरो यस्तो थियो होइन, म अवश्य म गाउँमा पढेको मान्छे होइन, अब त्यस्तै मान्छे म पनि। अब त्यहाँनिर साथीभाइहरूसँग तामाङको सङ्गत हुन्थ्यो, सानो एक कक्षा पढ्दाखेरि सबै साथीभाइहरू हुन्थ्यो। एउटा राज भन्ने साथी हो, उसँग नि सँगै बस्ने खेल्ने होइन। त्यसपछि अब कान्छाजी तिल्लाबा यस्तो भन्दा भन्दै अटोमेटिक बोल्दा बोल्दै एउटा ल्याङ्ग्वेज हो होइन, नर्मली ल्याङ्ग्वेज बोल्दै गएपछि अटोमेटिक आउँदो रहेछ क्या। मेरो ड्याडीले नै बोल्नुहुन्छ तमाङ भाषा होइन, मेरो दाइले पनि बोल्छ, मेरो भाइले पनि बोल्छ, सबैजनाले हाम्रो बोल्छ होइन, मम्मीले बाहेक सबैजनाले बोल्नुहुन्छ तमाङ भाषा क्या। त्यो अब ल्याङ्ग्वेज हो, बोल्दै जाँदा सिकिन्छ, that's it.
हो, साह्रै राम्रो कुरा गर्यो। हो सम्धि हो। अहिलेको जेनेरेसनमा तामाङ भएर तामाङ कुरा गर्नु हुँदैन। यहाँ हाम्रो सम्धि त महान हुनुहुँदो रहेछ।
मलाई साथीहरूले के भन्नुहुन्छ भने मलाई बोल्दाखेरि कहिलेकाहीँ म बोल्छु है, मलाई हेरिरहेको हुन्छ क्या, अनि कहिलेकाहीँ के हुन्छ भने तिमी तमाङ हो भन्छ होइन, अनि मैले तमाङ नै हो भनिदिन्छु होइन। अब कोहीले ट्रस्ट गर्नुहुन्छ, कोहीले ट्रस्ट गर्नुहुन्न क्या, हेर्दा त छेत्री बाहुन जस्तो छ भनिदिन्छ होइन। अनि त्यसपछि तमाङ ल बोल त भनेपछि मैले फर्र बोलिदिन्छु क्या, के हो तिमीले तमाङ भाषा पिएचडी गरे क्या, हामीले बोल्दैन तमाङ भाषा, तर मलाई साथीहरूले भनिरहनुहुन्छ क्या, अचम्म मान्नुहुन्छ कि, तर म एकदम क्लियर तरिकाले बोलिदिन्छु क्या, मलाई इजिली फिल हुन्छ क्या। म तमाङसँग उहाँ सम्धीसँग बोल्दा नि कहिलेकाहीँ म होइन फेसबुक त हरेक फोनमा नि तमाङ भाषा नै मिसाएर बोलिरहेको हुन्छु, सम्धीले पनि तमाङ भाषा बोलिरहेको हुन्छ, तर सधैँ तमाङै युज गर्ने भने चाहिँ छैन होइन। त्यो परेको ठाउँमा साथीभाइ तमाङ भेट्दाखेरि उहाँ जस्तै सम्धीसँग बोले म आज बोलेँ त्यस्तै हो,
नर्मली बोलिने होइन त सम्धि।
त्यही भन्नु पऱ्यो।
कहिले तामाङ जान्छ, कहिले नेपाली जान्छ, हल्का हल्का इन्डियन पनि जान्छ है क्या
इन्डियन जस्तो त म छैन होइन, हल्का फुल्का दिन्छु भने चाह्यो भने।
है। है दिनुपर्छ, मान्छे भएपछि सब भाषाहरू दिनुपर्छ।
यदि तपाईँलाई बुद्धि दाईसँगै फिल्म खेल्ने अफर आयो भने डबल रोल या त्यो मुभीको सिन बन्यो भने तपाईँ के गर्नुहुन्छ?
हजुर म खेल्छु, खेल्न त कसले चाहिँ नै भन्छ र, खेल्न त अवश्य खेल्छु। जे होस् एउटा यस्तो कुरा पनि आएको छ अहिले, फिल्मको लागि अफर आएको छ। दायाङ राई अनि म हैट तिनजना राखेर चाहिँ एउटा मुभी बनाउने भनेर सोच्नु पनि भएको छ एउटा दाइले। जे होस् भेट्नु चाहिँ भएको छैन उहाँ दाइलाई, भेटेर चाहिँ कुरा गर्नुपर्ने छ भनेर चाहिँ भएको छ। जे होस् अब हेरौँ,
भनेपछि अब बुद्धि तामाङ दाईसँगै खेलेर फिल्म खेल्ने अफरसँगै खेल्ने फिल्म अफर आएको छ।
आउनु त आहा, जे होस् भेटघाट चाहिँ भएको छैन। जे
अस्ति भेटेको होइन?
छैन, दाइसँग पो भेट भयो त, डाइरेक्टर सरसँग त भेट भएको छैन नि हो।
हो सर, म झुकेँ क्या त सर, जोक गरे जस्तो लाग्छ मलाई सम्धिले है।
सम्धिलाई नि जोक गर्छु त मैले जो।
के विश्वास
अब आज आएर के विश्वास भन्न थाल्यो भने सम्धि, अघि भर्खर ट्रु लभ रे, आज आएर फेक लभ लाग्न थाल्यो क्या, सँगै लाग्न थाल्यो मलाई पनि हो क्या।
गाह्रो छ मलाई सम्धि,
हो साह्रै गाह्रो।
सम्धिको मुस्कानै काफी लाग्छ मलाई, एक मुस्कान।
तपाईँको त्यो इच्छा पनि पुरा होस्, किनकि जुन अफर आएको छ त्यो साँच्चीकै भोलिको दिन त्यो काममा सक्सेस भएर हजुरहरू सम्पूर्णले को टिम बनेर एउटा राम्रो मुभी बनोस्।
हजुर
हजुरलाई अग्रिम शुभकामना छ। अब हामी अन्तिममा छौँ कार्यक्रमको। कुराहरू त थुप्रै गर्नु थियो, थुप्रै मिडियामा पनि तपाईँको केही कुराहरू आइसकेको छ, तपाईँको फ्यामिलीको बारेमा, तपाईँको बारेमा सम्पूर्ण कुराहरू आइसकेको छ।
हजुर
त्यो कुराहरू आज जोड्न चाहेनौँ, जस्ट आज हामीले अलिकति बसेर अलिकति रमाइलो मात्रै गरेका छौँ है। अब बाँकी कुरा उहाँको पछि पनि आउँछ होला नि इन्टरभ्यूमा।
आउँछ, धेरै आउन बाँकी छ।
त्यो अब
भाइरल व्यक्ति हो, आउँछ।
हजुर
हामीलाई समय दिनुभयो हजुर दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहँ।
हजुरलाई पनि भित्रैदेखि धन्यवाद दिन चाहन्छु।
हजुरहरूलाई पनि मनैदेखि धेरै धेरै धन्यवाद। सबैजनाले माया गर्नुभयो, अहिले हजुरहरूको मायाले नै म अगाडि बढिरहेको छु। योभन्दा नि धेरै धेरै माया गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हवस् त, धेरै धेरै धन्यवाद। है लास्टमा कडा होइन, धेरै कडा भयो नि।
हट कडै गयो क्या हौ, हट।